त्यस दिनदेखि ललितामा एउटै धुन सवार भएको थियो, नाटक खेल्नका लागि आफ्नो रोलमा पर्ने संवाद कण्ठस्थ गर्ने। अलिकति समय पाउने बित्तिकै नाटकमा बोल्नुपर्ने संवाद कण्ठ गर्न लाग्थ्यो। घरको छतमा गएर अभिनय गरेर बस्थे। कतिपटक त ठुलो ऐना अगाडि उभिएर अभिनय गरिरहेकी हुन्थे। उसले नाटकका लागि नाच्न गाउन पनि सिक्दै थिए। ललिताको नृत्य र नाटकमा यति धेरै रुचि देखेर उसलाई पियानो सिक्नको लागि मैले अनुमति दिएको थिएँ। त्यसबेला ऊ खुसीले पागल झैँ मसँग टाँस्न आइपुगेकी थिए। ललितालाई पियानो सिक्न मिस एम्परको घरमा जानु पर्दथ्यो। उसको घर हाम्रोभन्दा 2 किलोमिटर टाढो पर्थ्यो। ललिता हप्ताको 2 दिन मात्र पियानो सिक्न मिस एम्पर कहाँ जान्थे। एक दिन शुक्रबारको सुनौलो साँझमा म र गेस्टन चेस खेलिरहेका थियौँ। त्यसै बेला फोनको घन्टी बज्यो। पहिले त मैले फोन उठाउने वास्ता नै गरिनँ। जब फोनको घन्टी 2-3 पटक लगातार बजिरह्यो, त्यसपछि मैले बाध्य भएर फोन उठाएँ। हेलो, को बोल्दै हुनुहुन्छ? म मिस एम्पर बोल्दैछु। हम्बर्ट हुनुहुन्छ? गुड इभिनिङ, म हम्बर्ट नै बोल्दैछु। गुड इभिनिङ हम्बर्टजी। ललिता पियानो सिक्न अघिल्लो मङ्गलबार पनि आइन्। आज पनि 1 घन्टादेखि म उसैको प्रतीक्षा गरिरहेको थिएँ, तर ऊ आज पनि आइन। यो कुरा सुन्ने बित्तिकै म रिसले चुर भएँ, तर मिस एम्परलाई रिस देखाएर केही फाइदा थिएन। त्यसैले आफ्नो आवाजमा संयम त राख्दै बोले, उसले केही दिनदेखि अलि सन्चो थिएन भन्दै थियो। यसबारे तपाईँलाई समयमै सूचित गर्न सकिनँ, त्यसको लागि म माफी चाहन्छु। आउँदो मङ्गलबार ठिक समयमा आउनेछ। फोनको रिसिभर राखेर म फेरि खेलको मेचमा आएँ। गेस्टन मेरो प्रतीक्षा गरेर बसिरहेको थियो। चाल चाल्नुहोस् प्रोफेसर साहब, उसले यसो भन्दै साइलाको काँटीले आफ्नो पाइप सल्काउन थाल्यो। मैले आफ्नो चेस बोर्डमा हेरेँ र गोटी अगाडि बढाइदिएँ, तर मेरो चाल उल्टो भएछ। मेरो ध्यान खेलमा केन्द्रित हुन नसकेको कुरा गेस्टनले बुझेछ क्यार। उसले ठिक छ, अब छाडिदिनुहोस्, बन्द गरौँ भन्दै सबै गोटीहरू उठाएर डिब्बामा राख्न सुरु गरे। त्यसपछि मैले सन्तोषको श्वास फेरेँ। हामीले खेल त बन्द गऱ्यौँ। गेस्टन बिदावारी भएर आफ्नो घरतिर हिँड्यो। केही बेरपछि म भान्सामा गएँ। ललिता कुर्सीमा बसेर केक खाइरहेकी थिए। टेबलमा नाटकको स्क्रिप्ट खुल्ला थियो। उसले नाटकको स्क्रिप्टमा पनि आँखा लगाइरहेकी थिए। ललिता, अघिल्लो मङ्गलबार तिमी मिस एम्पर कहाँ पियानो सिक्न गएकी थियौ? मैले सिधै उसलाई प्रश्न सोधेँ। उसले मेरो प्रश्नको जवाफ दिएन। त्यसरी नै स्क्रिप्टमा आँखा लगाउँदै मुख चलाइरहे। अनि आज तिमी कहाँ गएकी थियौ? तपाईँ त बिना कारण रिसाउन थाल्नुहुन्छ। मेरो दोस्रो सवाल सुनेर ललिता मतर्फ हेर्दै पनि, अघिल्लो मङ्गलबार म मोना र म भएर स्कुलबाट सोझै बगैँचामा गएका थियौँ। हामीलाई पाठ याद गर्नु थियो। यहाँ घरमा त सारा दिनभरि बस्दा बस्दा पत्यार लाग्छ। मलाई लाग्यो ललिता सत्य बोलिरहेकी छे, तर पूर्ण विश्वास लागेन। ठिक छ, म एकपटक मोनालाई फोन गर्छु भनेर मैले मोनाको घरमा फोन लगाएँ। फोन मोनाकी आमाले उठाए। मैले मोनालाई बोलाइदिन अनुरोध गरेँ। मोना, अघिल्लो मङ्गलबार तिमी र ललिता कहाँ गएका थियौ? हामीहरू बगैँचामा गएका थियौँ। ललितालाई पियानो सिक्न जानुपर्छ भन्ने कुरा तिमीलाई थाहा थिएन? थाहा थियो, मैले ललितासँग भनेको पनि थिएँ, तर त्यस दिन ललिताको मुड ठिक थिएन। ऊ निकै घरबराएकी थिए। त्यसैले हामी मन बहलाउनका लागि बगैँचामा गएका थियौँ। के हामीले कुनै गल्ती गरेका थियौँ र? छैन छैन, ठिकै छ। यति भन्दै मैले फोन राखिदिएँ। म बैठक कोठाबाट भान्सामा जाँदा ललिता एक स्टुलमा खुट्टा राखेर उभिरहेकी थिए। एउटा खुट्टा स्टुलमा भएकाले उसको फ्रक माथि सर्किएको थियो। मैले ध्यानसँग उसको जाँचतिर हेरेँ। पछिल्लो 6 महिनामा उसको जाँच पहिलोको भन्दा केही मोटो, कसिलो र सुडौलो भएको थियो। उसको बचपन बिस्तारै बिस्तारै जवानीमा बदलिँदै गइरहेको देखियो। स्टुलमा एउटा खुट्टा राखेर उभिएकी ऊ कुनै सोझी केटी नलागेर सस्तो वेश्यालयमा जबरजस्ती ग्राहकको प्रतीक्षा गरिरहेकी भाडाकी आइमै जस्तै देखिन्थे। आकर्षक, कामुक अनि उदास पनि। अब त पत्यार लाग्यो होला होइन? उसले निकै शानसँग भने। अँ लाग्यो, तिमीहरू दुवैजना मिलेर मसँग नाटक गरिरहेका छौ। के थाहा तिमीले पहिले नै मोनालाई सिकाइसकेकी थियौ कि? अनि लोलिता, आजभोलि तिमी मोनासँग ज्यादा नजिक भएकी छौ। उसलाई हामी दुईजनाको सम्बन्धको बारेमा के थाहा छ? सब थोक। म आश्चर्य परेर उसलाई हेरिरहेँ। ऊ त्यसरी नै उभिएर स्टुलमा खुट्टा राखेर हल्लिरहेकी थिए। उसको पग उचालिएर पुरै जाँत देखिएको थियो, तर ललितालाई कुनै सङ्कोच लागिरहेको थिएन। उसका यी सब बानी व्यवहारले मलाई भित्रभित्रै रिस उठ्यो। मैले रिसलाई नियन्त्रण गर्दै भने, हेर ललिता, अब त यो अति नै भयो। तिमीले अब यस्तो व्यवहार बन्द गर्नुपर्छ। अबदेखि तिमीले आफूलाई सम्हालेनौ भने तिम्रो लागि मभन्दा खराब कोही हुने छैन। तपाईँले मलाई के गर्नुहुन्छ? उसले मसँग आँखा जुधाउँदै भने। मैले रिसको आवेगमा आएर उसलाई एक थप्पड लगाएँ। स्टुल ललिताको खुट्टाबाट पल्टियो। तिमी आफ्नो कोठामा जाऊ, मैले जोडसँग भने। ऊ त्यसरी नै उभिरही। खुरुक्क भित्र जाऊ भनेको सुनेन? मैले फेरि उसको पाखुरामा समाएर धकेल्दै भने, म जान्न, तपाईँले मलाई के गर्नुहुन्छ? त्यसपछि हामी दुईको झगडा सुरु भयो। उसले मलाई उसकी आमाको हत्याको आरोप लगाए अनि मैले रेम्सडेल आएदेखि नै उसलाई पाउन कोसिस गरिरहेको थिएँ रे। तपाईँ किन मलाई रोकटोक गर्नुहुन्छ? मेरो हरेक कुरामा रोकटोक गर्ने को हो तपाईँ? अबदेखि तपाईँले मलाई यसरी आफ्नो नियन्त्रणमा राख्न नखोज्नुहोस्। बस यी वाहियात कुरा नगर ललिता। यसै बेला फोनको घन्टी बज्यो। मैले बिस्तारै फोन उठाएँ। एउटी महिलाले चिडिएको आवाज सुनियो। तपाईँहरूले अलिकति अप्ठ्यारो लाग्नुपर्ने, यो सज्जनहरूको बस्ती हो। तपाईँहरूको यदि झगडा गर्ने सक्नै छ भने सबै ढोका बन्द गर्नुहोस् अनि जे मन लाग्छ त्यही गर्नुहोस्। माफ गर्नुहोला, मेरो इच्छा तपाईँहरूको शान्ति भङ्ग गर्ने थिएन भन्दै मैले फोन राखिदिएँ। अगाडि हेरे झ्याल खुल्लै थियो। मिस फेबियन आफ्नो बरान्डामा उभिएर निकै उत्सुकतापूर्वक हाम्रो घरतिर हेरिरहेकी थिए। सायद छिमेकीहरूलाई बढाइ चढाइ गरेर सुनाउन खजाना बनाइरहेकी थिए होला। त्यसपछि मैले जोडसँग झ्याल बन्द गरेँ। यसै बेला तल ढोका बन्द भएको आवाज सुनियो। को? म चिच्याएरै बोलेँ, तर कुनै उत्तर आएन। मैले कोठाको चारैतिर हेरेँ, ललिता त्यहाँ थिएन। ललिता, ललिता, तिमी कहाँ छेउ? म फेरि चिच्याएँ। घरभरि सन्नाटा छायो। म हतार हतार कोठा बाहिर निस्किएँ। गल्लीको मोडबाट बज्दै गरेको साइकलको घन्टी अनि हावामा फरफराइरहेको ललिताको फ्रक झलक्क देखिएर हरायो। मैले आफ्नो गाडी निकाल्ने सोचमा थिएँ। सम्झे मैले गाडी त सर्भिसिङका लागि दिएको थिएँ। अब पैदल यात्रा। ललिताको पिछा गर्ने बाहेक मसँग कुनै उपाय थिएन। मैले घरको ढोका पनि बन्द नगरी छिटो छिटो गल्लीतर्फ अगाडि बढेँ। अचानक तीव्र वर्षाको लहर मलाई भिजाउँदै आयो। म गल्ली पार नगर्दै वर्षा झन्झन बढ्दै गयो। तैपनि मैले ललिताको पिछा गर्न छोडिनँ। लगभग आधा माइल पार गरेपछि थिएटर स्टेट भेटिन्थ्यो। त्यहाँनिर एउटा कस्मेटिक पसल थियो। मैले पसलतिर हेरेँ। चम्किलो निलो सङ्केतको गुलाबी धमिलो एउटा साइकलको फ्रेम झिलिमिलाइरहेको थियो। म हतार हतार अगाडि बढेँ। साइकल नजिक पुगेर हेरेँ, साइकल ललिताको नै थियो। म अलिकति अगाडि बढेँ। ललिता टेलिफोनको बुथमा बसेर कसैसँग फोनमा कुरा गरिरहेकी थिए। मलाई देख्न साथ उसले फोनको रिसिभर राखे र अलि नखरा पार्दै बोले, आज मैले एउटा महत्त्वपूर्ण निर्णय गरेकी छु।
के निर्णय गर्यौ तिमीले? पहिले एउटा कोक पिलाउनुहोस् अनि मात्र भन्छु। ललिताले कोकोकोला पिएर बोतल टेबलमा राख्दा घनघोर वर्षा भइरहेको थियो। हामी पसलको एक छेउमा चुपचाप बसिरहेका थियौँ। म ललिताले गरेको महत्त्वपूर्ण निर्णय के होला भन्ने सोचिरहेको थिएँ। तिमीले के भन्छु भन्दै थियौ? मैले बिस्तारै सोधेँ। ललिताले कुनै जवाफ दिइन। एकाएक भइरहेको वर्षा एक्कासी रोकियो। हामी बाहिर निस्क्यौँ। साइकल मैले नै डोराइरहेको थिएँ। ललिता मेरो छेउमा मसँगै हिँडिरहेकी थिए। घरमा पुगेर मैले साइकल राख्न गएँ। म फर्कँदा पनि ऊ माथि गएकी थिएन। भित्तामा टाँसेर एकटकले मलाई हेरिरहेकी थिए। तिमी किन माथि नगएको? मैले सोधेँ। ऊ मुस्कुराई मात्र अनि मन्द हाँसो हाँस्दै आफ्नो दुवै हात फैलाएर मेरो अङ्गालोमा आउँदै बोली, म आज निकै थाकेको छु, मलाई उठाएर माथि लैजानुहोस् न। मैले चुपचाप उसलाई बोकेर माथि लिएर गएँ। ललिता, हे ललिता, मैले तिमीलाई कति गलत सम्झेको थिएँ है, मेरो प्यारी ललिता। हाम्रो जीवनमा फेरि अर्को नयाँ मोड आयो। हलिउडको एक अस्तित्ववादी फिल्ममा काम गर्ने अवसर आयो मलाई। म ललितालाई स्कुलबाट छोडाउन जाँदा प्राध्यापिकाले अलि अप्ठ्यारो मानेकी थिए। बच्चालाई यसरी बीचबाटै स्थानान्तरण गरिरहँदा उसको पढाइ बिग्रन सक्छ भनेर चिन्ता व्यक्त गरेकी थिइन्। तर मैले कुनै पनि हालतमा ललितालाई आफूबाट छुट्याएर राख्न नसक्ने अनि ऊ मेरो एक्लै छोरी भएको बताएपछि उसले स्कुल स्थानान्तरणको प्रमाणपत्र दिएकी थिइन्। मैले सालरको त्यहीँ पुरानो गाडी मर्मत गरेँ। मैले मेरो पुरा यात्रा गाडीमा नै गरेको थिएँ। हामीले पुराना गाइड पुस्तकहरू र नक्सा निकालेर त्यहाँ नयाँ रुट तयार गऱ्यौँ। यसपटक ललिता पहिले जस्तो तटस्थ थिएन। ऊ आफै उत्साहित भएर रुट तय गर्न निकै रुचि लिएकी थिइन्। नक्सामा आफूले लिपस्टिकको चिन्ह लगाएकी थिए अनि कुन सहर जाने कुन सहर नजाने अन्तिम फैसला पनि उसैले गरेकी थिए। आइतबार बिहान हामी प्रोफेसरको त्यस घरबाट निस्कँदा निकै हल्का महसुस भइरहेको थियो मलाई। मूल सडकमा निस्कन साथ मैले गाडीको गति बिस्तारै बढाएँ अनि गाडी खेल मैदान, खेत, घना जङ्गल र बाटोमा पर्ने सहरहरू पार गर्दै अगाडि बढ्यौँ। नियमित यात्री भएका कारण हामी न उच्च स्तरको होटलमा बस्थ्यौँ न निम्न स्तरको होटलमा। म डाइड्रेस्टी हेरेर ठिक्क मूल्य र राम्रो सेवा भएको होटल पहिले नै छान्थेँ। तर हाम्रो दुर्भाग्य भनौँ वा मेरो शङ्का, थाहा छैन के हुन्थ्यो मलाई, हामी बसेको कुनै पनि होटलमा गोप्यता महसुस हुँदैन थियो। सायद आफ्नो मनस्थितिका कारण हरेक ठाउँमा म असुरक्षित भएको आभास हुन्थ्यो मलाई। ललिता मेरो आँखा छलेर कुनै अपरिचित व्यक्तिसँग सम्पर्क स्थापित गरिरहेकी छ कि भन्ने शङ्का पनि लागिरहन्थ्यो मलाई। एक दिन त अनौठो घटना घट्यो। हामी गाडीमा पेट्रोल राख्नका लागि एक पेट्रोल पम्पमा रोकिएका थियौँ। मैले गाडीको हुड उठाएर कालीगढलाई गाडीको कन्डिसनबारे बताउन केही झुकेको थिएँ। ललिता मेरो आँखाबाट ओझेल परी। मैले कुनै विशेष ध्यान नै दिएको थिएन। विगत केही दिनदेखि ललिता यताउता घुम्दा कडाइ कम गर्न थालेको थिएँ मैले। गाडी ठिक भएपछि पेट्रोल भरेर हर्न बजाउँदा पनि ललिता देखिएन। त्यसपछि मलाई चिन्ता लाग्न थाल्यो। मैले गाडी रोडमा उभिएर पेट्रोल पम्पको काउन्टरको झ्यालबाट आइरहेको रेडियोको चर्को आवाजबाट कान बजाउँदै चारैतिर ललितालाई हेरिरहेको थिएँ। अचानक कतैबाट ललिता मेरो अगाडि देखा परे। कहाँ गएकी थियौ? उसले बाहिर पसलमा लगाएको साइन बोर्डतिर देखाउँदै भने। पहिला बाथरुम गएकी थिएँ, त्यसपछि अगाडिको पसलमा। कमसेकम मलाई बताएर त जानुपर्छ। सरी, गल्ती भयो, अबदेखि यस्तो गर्दिनँ। त्यसपछि पुनः हाम्रो यात्रा फेरि सुरु भयो। गाडी उसै गरी दौडिरह्यो। त्यस घटनाको 1-2 दिनपछि हामी खेतीले ढाकिएको मैदान पार गर्दै कस्बिन सहर पुग्यौँ र त्यहीँ एउटा सानो होटलमा बास बस्यौँ। होटलको नाम थियो चेस्टन।
कास्विन पुगेपछि ललितालाई पुराना कुराहरूको सम्झना आएछ क्यार। त्यहाँबाट उसको मामाघर मात्र 3 माइल टाढा थियो। ऊ त्यहाँको वातावरण हेर्न चाहेकी थिए। त्यहाँ कुनै बेला उसको बालापन बितेको थियो। कास्विनबाट 30 माइल टाढा पिन्स्की पनि थियो। पिन्स्कीमा कुनै नातेदार भेट हुन सक्ने डर थियो। त्यसैले हामीले कास्विनबाट अर्कै बाटो लाग्ने निश्चय गरेका थियौँ। भोलिपल्ट नै मैले उसँग घुम्नका लागि अनुरोध गरेँ। उसले स्वास्थ्य ठिक नभएको कुरा बताए। तर अचानक तिमीलाई के भयो? मैले सोधेँ। तपाईँ बुझ्नुहुन्न क्या, यो केटी मान्छेको कुरा हो। मलाई कतै जान मन छैन। त्यसो भए म आज पनि यहीँ बसौँ? होइन, तपाईँ बजार गएर मलाई फलफुल ल्याइदिनुहोस् न। हुन्छ। यति भन्दै म हिँड्ने तर्खरमा लागेँ। म मौका मिल्न साथ पैदल हिँड्न रुचाउने मान्छे हो अनि मलाई फर्कन कुनै हतार पनि थिएन। बजार पनि पहाडमा रहेको राम्रो होटलबाट लगभग 1 माइलको दूरीमा थियो। त्यसैले मैले पैदलै बजार जाने निश्चय गरेँ। म बिस्तारै बिस्तारै बाटोमा हिँडिरहेको थिएँ। एउटी मोटी केटी साइकल चलाउँदै मेरो नजिकबाट गई। साइकल सँगसँगै एउटा कुकुर पनि दौडिरहेको थियो। म बजारमा पुगेर कपाल छोटाएँ अनि कफी पिएर केही फलफुल किने। केही समय स्टोरमा बिताएपछि घडी हेरेँ। 1.5 घन्टाभन्दा बढी समय बितिसकेको थियो। म फर्कँदा त्यो मोटी केटी पनि आफ्नो कुकुरलाई लिएर सोही ठाउँमा फर्किरहेकी थिए। पेट्रोल पम्पको घटना र त्यो झरीयुक्त साँझपछि मेरो मनभित्र एक प्रकारको अस्थिरता भइरहेको थियो। मलाई केही अनिश्चित र अप्रिय घटना घट्छ जस्तो लाग्दै थियो। जतासुकै पानीको सतहमा हल्लिरहेको रुखको छाया जस्तै शङ्का उपशङ्काहरू डकमकाइरहन्थे। यस्तै सोच्दा सोच्दै म होटलमा पुगेँ। ललिता बेडमा बसिरहेकी थिए। मलाई लाग्यो सायद ऊ मेरै प्रतीक्षा गरिरहेकी छे। उसलाई मैले नियालेर हेरेँ। उसको बसाइमा मेरो ध्यान आकर्षित गर्ने कुनै विशेष कुरा त थिएन, तर म बजार निस्केपछि उसले कपडा बदलिसकेकी थिए। मैले नजिकै गएर हेरेँ। उसले अहिलेसम्म नुहाएकी पनि थिएन। उसको ओठमा 2-4 पटक लपेटको लिपस्टिक टल्किएको थियो। मैले सामानले भरिएको ब्याग एउटा कुनामा राखेँ। हामी 2-4 मिनट एकअर्कालाई अनौठो नजरले हेराहेर गरेर बसिरह्यौँ। तिमी बाहिर गएकी थियौ? उसको जुत्तामा लागेको माटो देखेर मैले सोधेँ। बस्दा बस्दा दिक्क लाग्यो, त्यसैले तपाईँलाई हेर्न बाहिर निस्केकी थिएँ, उसले सहजै उत्तर दिए। त्यसपछि फलफुलको ब्यागबाट केरा झिकेर खान थाले। मलाई शङ्का के हुनु? उसको व्यवहार हेर्दा शङ्का हुने ठाउँ पनि थिएन। शङ्का गर्नका लागि कुनै प्रमाण पनि थिएन मसँग। म चुपचाप उभिएर सोचिरहेँ। यतिकैमा मलाई एउटा कुराको याद आयो। म होटलमा आउँदै गर्दा एउटा छिमेकी मलाई हेरेर मुस्कुराइरहेको थियो। मेरो दिमागमा झट्का लाग्यो, ऊ हाँस्नुको के अर्थ होला? मेरो मनमा फेरि शङ्काहरू उब्जन थाले। भित्र आऊ ललिता, मैले उसको हात समाउँदै भने। किन? के कुरा हो? मलाई केरा खान त दिनुहोस्। मैले उसको हात समाएर भित्र ताने र ढोका बन्द गरेँ। कोठा हल्का अँध्यारो थियो। मैले उसको सर्टको बटन खोल्ने प्रयास गरेँ। बटनमा केही बेर लागेपछि उसको पेन्ट, भित्र कट्टु, ब्रसर सबथोक एक एक गर्दै झर्न थाले। म आफ्नो शङ्का साबित गर्नका लागि प्रमाण खोजिरहेको थिएँ, तर विकट ठाउँमा हावामा सुँग्दै भौतारिरहेको सिकारी कुकुर जस्तै मसँग शङ्का मात्र थियो, सबुत थिएन। सायद गन्ध निकै हल्का थियो अनि म थाकेको पनि थिएँ। राति सुत्नु पूर्व मैले आफ्नो 32 बोरको पिस्तोल सुटकेसमा निकालेर ओभरकोटको खल्तीमा राखेँ। हामी फेरि त्यहाँबाट पश्चिमतिर लाग्यौँ। त्यो तुफानको मौसम थियो। हामी जता जान्थ्यौँ आँधीले हामीलाई रोक्न खोज्थ्यो। यस्तो अवस्थामा पनि हामीले हाम्रो यात्रा रोक्नेवाला थिएनौँ। त्यो आँधीले हामीलाई रातो गाडीले जस्तै पछ्याइरहेको थियो। रातो गाडीको कुरा अलि रहस्यमय छ। त्यो रातो गाडीको बारेमा मैले तपाईँहरूलाई सम्झाउनै पर्ने हुन्छ। ललितासँग भेट्न खोज्ने सबै पुरुष प्राणीहरूसँग मलाई ईर्ष्या थियो। अहिलेसम्म तपाईँले यति कुरा त बुझ्नुभयो होला सायद।
केही समय यता ललिताको व्यवहारबाट मेरो शङ्का केही कम भएको थियो। उसको व्यवहारमा पनि धेरै परिवर्तन भइरहेको थियो। ऊ पहिले जस्तो मसँग रिसाउन छाडेकी थिए। मैले रातो गाडीको कुरा गरिरहेको थिएँ नि। कास्पिनबाट अगाडि बढ्ने क्रममा मैले त्यो रातो गाडी हाम्रो पिछा गरिरहेको नोट गरेको थिएँ। हामी जहाँ जान्थ्यौँ त्यो रातो रङको गाडी त्यहीँ आउँथ्यो। मैले एक दुई पटक सडकमा अवरोध सिर्जना गरेर बाटो बदल्ने प्रयास पनि गरेको थिएँ, तर त्यो रातो गाडीवाला निकै चलाक थियो। उसले पनि चलाकीका साथ मेरो पिछा छोड्दैन थियो। यो गाडीवाला किन यस्तो गरिरहेको छ, मैले बुझ्नै सकिरहेको थिएन। मलाई लाग्यो यो पक्कै पनि म जस्तै ललिताको प्रेमी वा ललिताको कुनै नातेदारले हाम्रो पछाडि लगाएको जासुस पनि हुन सक्छ। म अक्सर यही सोचिरहेको थिएँ। कतिपटक त राति सपनामा पनि मैले त्यही रातो गाडी देख्थेँ। त्यही रातो गाडी अनि गाडीबाट निस्किने रातो उज्यालो, सँगसँगै मलाई पिछा गरिरहेको धुमिल स्मृति अनि अवचेतन मनबाट आँखाको यात्रा गर्थ्यो अनि म झस्केर बिउजिन्थेँ। त्यस दिन मलाई राम्रोसँग सम्झना छ जब मैले त्यो गाडीको ड्राइभरलाई नजिकैबाट देखेको थिएँ। त्यस दिन जोडसँग पानी परिरहेको थियो। मैले गाडीलाई तीव्र गतिमा कुदाइरहेको थिएँ। साइड ग्लासमा आफ्नो पछाडि आइरहेको रातो धब्बालाई हेर्दै मैले आफ्नो गाडी एउटा पेट्रोल पम्पमा लगेर रोकेँ। त्यो रातो गाडी अलि पर साइड लागेर रोकियो। मैले गाडीमा पेट्रोल भरेर भुक्तानका लागि ट्राभल चेक दिँदै पछाडि फर्केर हेरेँ। मेरो मन ढुक्क फुलेर आयो। एउटा हट्टकट्टा व्यक्ति आफ्नो कपाल झरेर खुइलिएको टाउको तल फुकाउँदै ललितासँग कुरा गरिरहेको थियो। ललिता हातको हाउभाउ लगाएर आँखा नचाउँदै बोलिरहेको देख्दा यी दुवै गम्भीर विषयमा कुरा गरिरहेका छन् जस्तो प्रतीत हुन्थ्यो। टाढाबाट हेर्ने जो कोहीले पनि एक नजर लगाउँदा उनीहरू धेरै पहिलादेखि नै परिचित छन् भन्ने खालको कुरा काट्न सकिन्थ्यो। मैले त्यो मान्छेलाई ध्यानपूर्वक हेरेँ। उसको अनुहार मेरो काकासँग मिल्दोजुल्दो थियो। कतै स्विजरल्यान्डबाट बस्ने मेरो काका ट्राइब नै त होइन, मैले सोचेँ। फेरि काका स्विजरल्यान्ड गएको 5 वर्षभन्दा बढी भइसकेको कुरा सम्झेँ। मैले गाडी स्टार्ट गर्दा ललिता सडकको एक नक्सामा झुकिरहेकी थिए। त्यो मान्छेले तिमीसँग के सोधिरहेको थियो? ललिता गाडीमा बसेपछि मैले सोधेँ। मान्छे? ए, त्यो मान्छे? अँ, मैले उसलाई चिन्दिनँ। मसँग नक्सा छ कि छैन भनेर सोधिरहेको थिएँ। सायद उसले बाटो भुलेको हुनुपर्छ। हेर ललिता, मलाई थाहा छैन तिमी झुटो बोलिरहेकी छौ कि सत्य बोलिरहेकी छौ। त्यो मान्छे विगत एक हप्तादेखि रातो गाडीमा हाम्रो पिछा गरिरहेको छ। के थाहा, त्यो पुलिसको मान्छे पनि त हुन सक्छ। यदि पुलिसलाई हाम्रो बारेमा थाहा भयो भने कति अप्ठ्यारो पर्न सक्छ, त्यो तिमीलाई पनि थाहा नै छ। त्यसैले मलाई सबै कुरा ठिकसँग बताऊ। त्यस मान्छेसँग तिम्रो के कुरा भएको थियो? उसले हाँस्दै भनेकी थिए। यदि त्यो मान्छे पुलिस नै हो भने पनि किन हामी डराउनु पर्यो? हामी डराउँदा झन् उसको शङ्का बढ्न सक्छ। तिमीले नढाँटी भन, उसले तिमीसँग के सोधिरहेको थियो? यदि तपाईँले भने अनुसार ऊ पुलिसको मान्छे हो भने त उसैलाई सबै कुरा थाहा हुनुपर्ने हो, होइन र? अनि उसले मसँग सोध्ने जरुरत नै के पर्न सक्छ र? ललिताले फेरि मुस्कुराउँदै भनी। मैले बुझेँ उसले मेरो खिल्ली उडाइरहेकी थिए, तर उसँग बहस गर्ने अवस्थामा म थिइनँ। तर उसको अनुहार मेरो एकजना नातेदारसँग मिल्छ। सायद मैले तिमीलाई स्विजरल्यान्डमा बस्ने मेरो काका ट्राइबको बारेमा बताएको छैन। ओहो, त्यो हेर्नुहोस्, अब एक मिनटमा सबै नै 000मा बदलिन्छ। म सानो छँदा सोच्थेँ, यदि मेरी मम्मीले गाडीलाई पछाडितर्फ चलाउन सुरु गर्नुभयो भने 0 फेरि 9मा पुग्छ। उसले कुरा मोड्नका लागि मेरो ध्यान मिटरतिर ताने। मसँग आएपछि सायद पहिलोपटक ललिता आफ्नो बचपनको कुरा गरिरहेकी थिए। ऊ साँच्चै निर्दोष छे। मैले व्यर्थमै उसलाई शङ्काको दृष्टिले हेर्छु। मैले मनमा नै यस्तै सोच्दै गाडीको गति बढाएँ। भोलिपल्ट फेरि त्यो रातो गाडी हाम्रो पछि लाग्यो। भगवानको कृपाले लगभग 4:30 बजे एक सानो बजार बाहिर त्यस गाडीसँग हामी छुट्टियौँ।
म चौबाटो पार गरिरहेको थिएँ। त्यस चौबाटोबाट भाग्यले मलाई सिपाहीले जान दियो, तर मेरो पछाडि आउने गाडीलाई हात दिएर रोक्यो। हेर्दै हेर्दै हामीबीच 10-20 गाडीको फरक पर्यो। मैले भगवानलाई धन्यवाद दिएँ र भित्री सडकबाट गाडीलाई तीव्र गतिमा कुदाएँ। केही बेरपछि मूल सडकमा आउँदा त्यो रातो गाडीको कुनै चिन्ह देखिएन। साँझ हामी बेस पुग्यौँ। बेसमा त्यस साँझको खाना खाएपछि मान्छेहरूको कुरा सुनेर सहरमा एक नाटक प्रदर्शन भइरहेको थाहा पाएँ। ललितालाई पनि नाटकमा रुचि थियो, अरू खासै काम पनि थिएन। म र ललिता नाटक हेर्नका लागि गयौँ। त्यो नाटकको नाम र कहानी त मलाई अहिले याद छैन। मलाई यति मात्र सम्झना छ, त्यस नाटकमा रङ्गी बिरङ्गी कपडा पहिरिएका 7 जना साना साना केटीहरू थिए। उनीहरूले स्टेजमा इन्द्रधनुष बनाएका थिए। उनीहरूले 2-3 पटक इन्द्रधनुष बनाए। मैले उनीहरूको कला हेरेर आनन्द लिइरहेको थिएँ। नाटक सिद्धिएपछि मान्छेहरू ताली बजाउँछन्, यसलाई शिष्टाचारको रूपमा हेरिन्छ, तर मलाई भने ताली बजाउन राम्रो लाग्दैन। त्यस दिन पनि नाटक सकिन साथ मान्छेहरू ताली बजाउन थाले। मैले ललिताको हात समाएर बाहिर निस्किएँ। स्टेजमा इन्द्रधनुष बनाउने केटीहरूले म भित्र एक प्रकारको तरङ्ग उत्पन्न गराइदिएका थिए। त्यसैले म छिट्टै होटल पुग्न चाहन्थेँ। उसले चिच्याउँदै भनी, मेरो हात छोड्नुहोस्, तपाईँले यसरी दबाउँदा मेरो सारा पाखुरा नै दुख्छ भने। माफ गर, मैले गाडी स्टार्ट गर्दै बोलेँ। हाम्रो गाडी तीव्र गतिमा दौडन थाल्यो। ललिता चुप लागेर केही सोचिरहेकी थिए। यो सुन्दर रातमा ऊ चुपचाप बसेको देखेर मैले नाटकको कुरा निकाल्दै भने, यो नाटकको लेखक भिभियन क्लियर कुनै प्रसिद्ध व्यक्ति नै होला। त्यसैले टिकटमा संयोजकले अरू कसैको नाम छाप्नुको सट्टा उसैको नाम छापिएको थियो। ललिताले हाँस्दै भने, कहिले काहीँ त तपाईँ पनि अचम्मको कुरा गर्नुहुन्छ। भिभियन क्लियर एउटै लेखकको नाम होइन, दुई अलग अलग व्यक्तिहरू हुन्। भिभियन एउटी आइमै हो, क्लियर एउटा पुरुष हो। यति भनेर ऊ चुप लागे। त्यसपछि होटल पुग्दासम्म हाम्रो कुराकानी भने भएन। आफ्नो चिठी मगाउनको लागि मैले बिर्सलेको हुलाकीलाई बेसको ठेगाना दिएको थिएँ। बेस पुगेको भोलिपल्ट हामी दुवै हुलाकमा जाँदा 2-3 वटा चिठीले हाम्रो प्रतीक्षा गरिरहेका थिए। मलाई आफ्नो चिठीको बारेमा त सम्झना छैन, तर चिठी खोलेर पढेको थिएँ। अहिलेसम्म धेरै घनिष्ठ भइसकेका थियौँ। कहिलेकाहीँ एकअर्कालाई नसोधिकनै चिठी खोलेर पढ्थ्यौँ। मोनाले लेखेकी थिए, नाटक अत्यन्तै सफल भयो। सबैले हाम्रो स्कुलको प्रशंसा गरे। तेस्रो दृश्यमा कविले रोल गर्ने केटी भकभकाएकी थिए। स्कुल बन्द हुँदैछ, म भोलि न्युयोर्क जाँदैछु। बुबा र मम्मी मलाई युरोप लैजान चाहनुहुन्छ। पछिल्लो पटक उहाँहरूले मलाई स्विजरल्यान्डको कुनै स्कुलमा पढाउने कुरा गर्नुभएको छ। लाग्छ यसपटक उहाँहरूले आफ्नो मनको कुरा पुरा गर्नुहुनेछ। तिमी बिर्सले फर्किँदा हाम्रो भेट नहुन पनि सक्छ, तैपनि चिठी लेख्दै गर्नु। म न्युयोर्क पुग्न साथ तिमीलाई अर्को चिठी लेख्नेछु। चिठी पढेर खल्तीमा राखेँ। त्यसपछि कम्पाउन्डतिर ललितालाई हेरेँ। ऊ त्यहाँ थिएन। केही बेर अघि मात्र ललिता पर्यटकको सूचना पढ्दै त्यहीँ उभिएकी थिए। मैले चारैतिर आँखा दौडाएँ। ललिता कतै थिएन। म हतार हतार बाहिर निस्किएँ। के तपाईँले एउटी सेतो फ्रक लगाएकी केटीलाई यहाँबाट जाँदै गरेको देख्नुभयो? सडकमा झाडु लगाइरहेको एकजना मान्छेसँग मैले सोधेँ। देखेको थिएँ, उसले भन्यो। कता गएकी थिए? त्यो त म जान्दिनँ भनेर फेरि आफ्नो काममा लाग्यो। म फेरि अगाडि बढेँ। आखिर ऊ गइहाले। मैले मेरो मनलाई सम्झाउँदै खल्तीबाट चुरोट निकालेर पिउने विचार गरेँ। यो जेलको कोठारीमा बस्दा बस्दा आधा रातमा बिउजेर मैले कतिपटक सोचेको छु, त्यस दिन ललिता साँच्चै किन गई? फेरि केही बेरपछि फर्केर किन आई? के ऊ मोज मज्जा गर्नका लागि मात्र मेरो सम्बन्धमा अल्झिएकी थिए? कि उसलाई गाडीमा राखेको नयाँ लुगा अति नै मन परेको थियो अथवा मलाई त्यसरी तडपाउँदा उसलाई आनन्द आउँथ्यो वा म कुन हदसम्म उसलाई प्रेम गर्छु भन्ने हेर्न चाहन्थे। तर यो सब पछिको कुरा हो। त्यस बेला त ललिता मसँग थिएन। म त्यो सहरमा एक्लो भएको थिएँ। निरुद्देश्य हिँड्दै मैले हुलाक कार्यालयको अगाडि चलचित्र भवनतिर हेरेँ। त्यहाँ रङ्गी बिरङ्गी विज्ञप्ति लगाएको थियो। लगभग आधा एक घन्टा समय बित्दा पनि म हुलाक कार्यालयबाट टाढा गएको थिइनँ। वरिपरि नै भौतारिरहेको थिएँ। सामान्य गर्मीले हावालाई बिस्तारै तताउँदै थियो। मैले अझ परसम्म हेरेर आउने विचार गरेँ। औषधि पसलमा कारोबार गर्नेहरू, सैलुन, मोटर पार्ट्सका पसलहरू पार गर्दै यताउता भौतारिरहेँ। बजार अझै राम्रोसँग खुलेको थिएन। बजारबाट हुलाकतर्फ फर्कँदा मैले एउटा पुलिस देखेँ। त्यस पुलिससँग मेरी छोरी हराई भनौँ भने कि जस्तो लागेको थियो, तर फेरि मनले के के सोचेर भन्न सकिनँ। म फर्केर हुलाकको नजिक आइपुगेको थिएँ। चारैतिर भिड देखिन्थ्यो अनि गाडीको नजिक उभिएर त्यही भिडमा ललितालाई खोज्न थालेँ। मनमा कता कता ललिता फर्केर आउँदैछ जस्तो लागिरहेको थियो। मैले फनक्क पछाडि फर्केर हेरेँ। ऊ साँच्चै आएकी थिए। मेरो नजिक आएर ललिता मुस्कुराउने कोसिस गरे। गाडीमा गएर बस, मैले अलि खरो आवाजमा उसलाई भने। ऊ चुपचाप गाडीमा गएर बसे। म एकछिन बाहिरै बसेर छटपटाउँदै सोच्न थालेँ। म आउने आधीको कल्पना गरेर आँखा बन्द गरेर सोचिरहेको थिएँ। मेरो कल्पनामै ललिता आएर, तपाईँ रिसाउनु भएको मसँग? म कहाँ गएकी थिएँ सोध्नुहुन्न? बस यति भने। ललिता, आजकल केही दिनदेखि मेरो मन ठाउँमा छैन। मलाई यस्तो लाग्दैछ अब हाम्रो खेलको अन्त्य हुँदैछ। यस्तै यस्तै सोच्दै मैले आफ्नो सिगरेट सल्काएर धुवाँ आकाशतिर फ्याँकेँ। आकाश सफा देखिएको थियो। साँच्चै ऊ गाडीबाट ओर्लेर मेरो नजिक आएकै थिए। ललिताले एकछिनको लागि बजार हेर्न गएको थिएँ, बस यति भन्यो। कसँग गएकी थियौ? अचानक मेरो स्कुलकी एक साथी भेट भएकी थिए। उसको नाम बताऊ, म तिम्रा सबै साथीहरूको नाम राम्रोसँग जान्दछु। त्यो केटीको नाम तपाईँलाई थाहा छैन क्या? ऊ मेरो क्लासको होइन क्या? मसँग तिम्रो स्कुलका सबै केटीहरूको नाम सूचित छ। मैले भने नि तपाईँले उहाँले चिन्नुहुन्न भनेर। तिमीलाई उसको नाम बताउन के आपत्ति छ? मलाई उसको नाम पुरा थाहा छैन, जति थाहा छ त्यति बताऊ। उसको र मेरो बचपनको नाम एउटै थियो। उसलाई पनि सबैले डौली नै भन्थे। ठिक छ, मैले माने। तिमीहरू लगभग 28-30 मिनट घुम्यौ। यत्तिका समय तिमीहरू कहाँ गएर हराएका थियौ? हामीहरू ड्रग स्टोर गएका थियौँ। त्यहाँ के गर्न गएका थियौ तिमीहरू डौली मिलेर? कोकोकोला पिउनको लागि। राम्रोसँग सोचेर भन, कतै तिमीहरूले मलाई धोका त दिइरहेकी छैनौ? मैले सोचेर भनेको छु क्या। उसले कोकोकोला पिएकी थिए, मैले एक गिलास पानी। तिमीलाई याद छ नि तिमी कहाँ गएकी थियौ? छ। त्यसो भए ठिक छ, तिमी मसँग हिँड, म पनि त्यहीँ गएर कोकोकोला पिउँछु। तर अब तपाईँ मलाई अलिक गाह्रो हुनसक्छ क्या त्यो पसल पत्ता लगाउन। एकछिन पक्रिनुहोस् है, सायद यतै कतै कुनाको आसपासमा थियो। ऊ आफ्नो कपाल कन्याउन थाले। तिमीलाई यस्तो बदमासी गरेर के फाइदा हुन्छ? बहाना नबनाऊ, जे कुरा हो साँचो साँचो बताऊ। तपाईँ मलाई किन सताइरहनुहुन्छ क्या? ठिक छ, हामीले कोकोकोला पिएनौँ होला। हामी बजार घुम्दै नयाँ नयाँ डिजाइनका कपडाहरू हेरिरहेका थियौँ। कुन सोरुममा? म पनि सारा बजार घुमेर आएको थिएँ। बजारमा सबै पसलहरू खुलेकै थिएनन्। तिमीले हेरेको पसलमा जाऊ, तिमीलाई नयाँ कपडा मन पनि पर्यो होला नि, होइन? म तिमीलाई किनिदिन्छु, हिँड। ऊ त्यसरी नै उभिरही। त्यसपछि तपाईँ नै जानुहोस्, म जान्न भने। केही समयपछि म गाडीमा आएर बसेँ। ललिता पनि चुपचाप पछिल्लो सिटमा आएर बसे। तीव्र गतिमा गाडी कुदिरहेको थियो।
मैले पछाडि फर्केर हेरेँ। ऊ कमिक्स पढिरहेको थिए। हामी त्यो सहरबाट 3-4 माइल टाढा आइसकेका थियौँ। मैले एकाएक गाडीमा ब्रेक लगाएँ। एक्कासी गाडी रोकिँदा ललितालाई धक्क लाग्यो। हामी दुवैका आँखा जुधे। मैले थाहै पाइनँ, मेरो एक थप्पड उसको गालामा पर्यो। 1-2 मिनट ऊ स्तब्ध भएर मतिर हेरिरहे अनि हत्केलामा मुख लुकाएर सुकसुकाउँदै रुन थाली। मलाई नरमाइलो लाग्यो। म उसलाई चाहेर पनि पिटेको थिएन। ललिता रोएको देखेर मेरो सारा रिस पग्लियो। मैले उसलाई बिस्तारै थपथपाउन थालेँ। 5 मिनटपछि गाडीलाई एउटा रुखको छायामा राखेर म पनि पछिल्लो सिटमा गएँ। 1-2 दिनदेखि त्यो रातो गाडी हाम्रो पछाडि लाग्न छाडिसकेको थियो। सयौँ माइल पार गरिसक्दा पनि त्यो रातो गाडीको कुनै सङ्केत देखिएको थिएन। अनि मैले सोचेँ, त्यो रातो गाडी मेरो भ्रम मात्र पनि हुन सक्छ। ऊ हामीलाई नपछ्याई आफ्नो कामका लागि बाटोमा हिँडेको पनि हुन सक्छ। तर त्यो धारणा मेरो मस्तिष्कमा धेरै बेर रहेन। मैले छिट्टै थाहा पाएँ, ट्राइबलाई पछ्याउन छाडेको थिएन। उसले पछ्याउने तरिका मात्र बदलेको थियो। ऊ रातो गाडीको सट्टा विभिन्न रङका गाडीहरूमा हाम्रो पिच्छा गरिरहेको थियो। ऊ हरेक स्टेसनमा गाडी बदल्थ्यो। उसले खैरो रङको गाडी बढी प्रयोग गर्न थालेको थियो। बेला बेलामा खैरो रङको च्यालोरेट, खैरो रङको डोज, खैरो रङको सिडान हाम्रो पछि लागिरहेको थियो। कुनै गाडी मेरो नजिकबाट जाँदा म झ्यालबाट हेर्थेँ। उसको छोटो जुङ्गा, चौडा काँध, सर्टको खुल्ला बटन याद गरिरहन्थे। नजिकबाट जाने गाडीको ड्राइभरमा यिनै चिजहरू मिलाउने कोसिस गर्थे। एक दिन हामी पहाडी भेगको उकालो बाटो चढिरहेका थियौँ। बाटो अलि उकालो भएकोले गाडीको गति अलि कम थियो। मेरो गाडीको ग्लासमा फेरि एउटा धमिलो सङ्केत देखियो। मैले निहालेर हेरेँ। निलो रङको एक निसान पछाडि हाम्रो पिछा गरिरहेको थियो। अब यो ट्र्यापलाई कसरी व्यवहार गर्ने भनेर सोचिरहेको थिएँ मैले। यतिकैमा जोडसँग एउटा विस्फोटको आवाज आयो। सायद हाम्रो गाडीको टायर पम्चर भएको थियो। मैले गाडी रोकेँ। तल ओर्लेर टायर हेरेँ। साँच्ची नै टायर पम्चर भएको रहेछ। मैले पछाडि फर्केर त्यो निलो गाडी हेरेँ। निलो गाडी हाम्रो अगाडिभन्दा 50 गज टाढा रोकिएको थियो। मलाई थाहा छैन किन हो। म त्यही गाडीतिर अगाडि बढेँ। एकछिनपछि उसँग पुगेर ज्याक माग्छु भन्ने विचार मनमा आयो, तर मलाई आफूतिर आउँदै गरेको देखेर त्यो गाडी केही पछाडि हट्यो। यतिकैमा एउटा ट्रक ठुलो आवाज निकालेर नजिकैबाट गयो। म आफ्नो गाडीबाट लगभग 20 गज टाढा आइसकेको थिएँ। एक्कासी कुनै गाडीको इन्जिन स्टार्ट भएको आवाज सुने। ट्राइबको गाडीको इन्जिन बन्द थियो। यो आवाज कहाँबाट आयो भनेर सोच्दै म पछाडि फर्किएँ। ललिता गाडीको स्टेरिङमा बसिरहेकी थिए। बिस्तारै बिस्तारै अगाडि बढाउँदै थिए। म दौडेर आफ्नो गाडी नजिक आएँ। हतार हतार गाडीको इन्जिन बन्द गरिदिएँ। ललिता डराएर मतिर हेरिरहेकी थिए। मैले उसको अनुहारतिर हेरेँ। उसको अनुहारमा बनावटीपन देखिन्थ्यो। उसको षड्यन्त्र स्पष्टसँग झल्किएको थियो। मैले पछाडि फर्केर हेरेँ। यसै मौकाको फाइदा उठाएर ट्राइब गाडी घुमाएर भागिसकेको थियो। मैले बुझिसकेको थिएँ, ट्राइबलाई मबाट बचाउन ललिताले यस्तो चाल चालेकी थिए। उसको चाल सफल पनि भएको थियो। मैले गाडीको टायर बदलेँ अनि गाडी अगाडि बढाउनु अघि पिस्तोल निकालेर आफ्नो खल्तीमा राखेँ र चुपचाप गाडीको गति बढाएँ। अबको हाम्रो यात्रा कोलोराडो सहर थियो अनि होटल च्याम्पियन।